सेवा नमस्ते। अनि मेरो च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। आज चाहिँ हेर्नुहोस् है, मैले चाउमिन, अन्डा, बाक्सा लिएर आएको छु। अनि यहाँ चटपटे पनि ल्याएको छु है। आज मलाई खानु मन लागेर यसरी भात खाँदा खाँदा अलिक यस्तो पनि खानु मन लाग्यो, त्यही कारणले लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। अनि कोही नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि मन पर्यो भने लाइक गरिदिनुहोस्। अनि यहाँ निम्बु पानी पनि छ है। भन्दै म चाहिँ खान लागेँ। यो मेरो स्यालेड खाएँ ल, म चाहिँ चटपटेबाटै सुरु गर्छु है त। दामी। दामी, एकदम मिठो, अर्ग्यानिक हेन के अरे होममेड भनेको हेन पो भन्दो रहेछ। डल्ले अनि पिरो यस्तो साथमै बस्यो। बाक्सा खाउँ है त। चटपटी चाहिँ दामी, चाउमिन पनि दामी छ, सबै मिठो। धनियाँ पत्ता।
Super super, एकदम मिठो छ गाइस। यो सुँगुरको मासु चाहिँ मेरिनेट गरेर हल्का कुकरमा सिटी लगाउँदा नि नरम हुने रहेछ है। मैले पानी नै नलगाइ लगाएको, एकदम नरम भयो। यसरी मुख फेरि फेरि खानु मन त लाग्छ, जुटाउनै साह्रो। कहिले के हुँदैन, कहिले के हुँदैन। कोही कोही बेला सबै थोक हुन्छ। इलामको खुर्सानी। लिम्बू पनि लगाएको नि त हरियो।
खोर्सानी खाएपछि चाहिँ यो चाहिँ उयो भयो निस्किरहेछ। सुरुमा त पसिना निस्किँदैन कि, खाँदै गयो शरीरबाट गरम हुँदै जाँदो रहेछ, अनि आँखातिर पसिना, मुखतिर। साह्रो छ गाइस मुखबाङ गर्नु पनि। चपस्टिकले चाहिँ चेप्छ, काँटाले चाहिँ उता उता घचेर। मेरो लास्ट बाइट। आँखामा पस्यो पसिना। काँक्रा मिठो छ, सुरुक सुरुकको हो नि त यो। इलामे काँक्रा खोर्सानी एकदमै मिठो, सबै कुरा नै मिठो लाग्यो। मैले मजाले आज चाहिँ इन्जोय गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? अनि आजको यो भिडियोबाट म बिदा माग्नु चाहन्छु। अनि सबैजना स्वस्थ रहनुभएको होला, व्यस्त पनि रहनुभएको होला भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ बिदा, बाई बाई।